हजुरहरूलाई म देखाउँदैछु सिलेक्टिभ हर्बिसाइड हालेको ठाउँमा झार कसरी मर्छ है। यो अलिकति नपरेको ठाउँ हो होइन, अब अलिकति परेको ठाउँमा हेर्दै जानुहोस् है, यो सबै त्यही हो हालेको होइन। राम्रोसँग चाहिँ हल्का दोहोरिएर परेको ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ। लगभग एक महिनामा तपाईँको यस्तो तरिकाले एउटा तपाईँले झारको तान्द्रो भन्ने कुरो कहीँ पनि देख्न पाउनुहुन्न। यसरी झार मारेको ठाउँमा झार मर्छ र यसमा साथमा हामीले भट्टा थुप्रै चाहिँ लगाएका थियौँ, बिचमा ढेकुरले ब्याही खाइदियो, त्यसपछि हाम्रो चाहिँ बच्न सकेन। यो कोही ठाउँमा नपरेको ठाउँमा झार यत्रो छ, अरू ठाउँमा तपाईँहरूले हेर्नुभयो भने यसरी झार मरेको हुन्छ है। मकै पनि चाहिँ तपाईँको राम्रै छ। ल हेर्नुहोस् झार कस्तो तरिकाले जान्छ। अब यसमा हामीले राम्रोसँग चाहिँ भट्टा ढिकुरबाट बचाउन सक्यौँ भने हाम्रो भट्टा खेती पनि राम्रो हुन्छ। तर उतापट्टिको बारीमा धेरै राम्रो छ, अलिकति बचाइयो। यताको बारीमा हामीले बचाउन सकेन, रुखहरूमा ढुकुर बस्ने, त्यसपछि भट्टा खाइदिने होइन। ल हेर्नुहोस् मकै, यो एकपटक पनि नगोडेको मकै हो है। त्यही मैले चाहिँ एग्रो चिरनमा यसको बारेमा र चाहिँ भिडियो पनि राखेको छु, कसरी त्यो झार मार्ने, कसरी के हाल्ने, कुन चाहिँ हर्बिसाइड विषादी हाल्ने, झार मार्ने भनेर हालेको छु। तपाईँहरूले नजिकबाट हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो मजाले चाहिँ झार क्लियर रूपमा सर्लक्क गएको हुन्छ। ल हेर्नुहोस्,